आज 82 साल फागुन 13 गते बुधबार हामी चाहिँ अब सृजना चोकमा बन्दै गरेको प्रतिमाको लागि चाहिँ काम भइरहेको छ। साथीहरू सबैजना अघि आइसकेको रहेछ। म चाहिँ भर्खर उठेर राति पनि ड्युटीबाट ढिलो आएर अनि अब चन्द्रजी मर्निङ मर्निङ ल ल ल। अनि ढिलो आएर चाहिँ ढिलै सुत्यो, त्यसपछि ढिलो ढिलो आइयो। अनि अहिले भर्खर उठेर सुँगुरहरू लाइक गरेर चाहिँ म आउँदैछु। हाम्रो यहाँ सृजना चोक धमाधम अझ सानो ढलान छ भन्दै हुन्थ्यो। हाम्रो आर्थिक संयोजक कान्छा भाइ सन्तोष हाम्रो शिवराज कुङ्बा जिउ नानी मर्निङ कुङ्बा मर्निङ है।
त्यो होइन भाइ, त्यहाँ पनि दिने अनि यहाँ लाएर यहाँ पनि दिने।
यहाँ यसरी चाहिँ हाम्रो सृजना चोकको लागि यसरी भर्टिकल टाइपले चाहिँ
के पानी नखाले नखान्छ।
यहाँ बनाउँदैछ। हाम्रो यो चाहिँ बुवाकाइलाको परिकल्पना हो, एकदम राम्रो भइरहेको छ। यहाँ चाहिँ तल चाहिँ स्टार छ, यो वरिपरि चाहिँ
ब्यागतिर छ वरिपरि।
यहाँ यसरी चाहिँ बनाइराखेका छौँ। प्रतिमा चाहिँ तयार भइसकेको छ, अब लिनै मात्रै जानु बाँकी। कफी के छ अहिले खाने कि एकछिन खाने हो? फिक्का चिया पो खाएको? ए त्यो फालौँ न, म लिएर आउँछु। त्यो फालौँ न, फालौँ। ए फालौँ न कुङ्बा, कफी आउँछ क्या? कफी छ हौ। काम गर्नेलाई त एकदम यहाँ अब हाम्रो किरण भाइ प्रमाद बुवाहरूले चाहिँ पैसा पठाइदिनु भएको छ कफीहरू खान, खाजा खानुको लागि। त्यो भएर चाहिँ म अब कफी पानी तताइसकेको छु, ल्याउनु जाने हो, खुवाउने हो। त्यसरी चाहिँ गर्नुपर्नेछ। दाजु सेवा, दाजु पनि आइसक्नु भएको छ।
यहाँ चाहिँ सबै लाउनु पर्यो हो। यहाँ इँटा पनि लाउनु पर्ने? कता कता?
यसरी बनाइँदैछ भर्टिकल त्यो अब जोडिएको छ, त्यो द्रुत गतिमा भइरहेछ यसरी है। राम्रो सर्टिङ त गरेको छ, सर्टिङ भएको छैन दाजु यसलाई?
यो चाहिँ यहाँदेखि अब यति हुन्छ, त्यहाँबाट कस्तो हुन्छ?
होइन, यहाँदेखि ऊ होला नि, यतिसम्म हो नि, यहाँ काट्ने होला, यहाँदेखि उता उ गर्ने होला क्या।
तिनवटा रहेछ कि? तलको मात्रै हान्ने, माथिको त काटेको रहेछ। ठिकै पर्यो।
होइन, उ त्यो निकाल्नु सकिएन होइन यो हाम्रो शिलाहरू,
यो के हो यो बोल्दैछ?
यो शिलाहरू
हिजो हामीले वायरिङ गरेको आएर भोलि हामीले यहाँ अब यहाँ चाहिँ अलिक ठुलो राख्नुपर्ने भयो।
के भाइ?
ठुलो पनि पाउँछ नि, राख्नु पर्यो नि। एकमा लाउँदा एउटा
अब यहाँ यसरी मालाहरू बनाइँदैछ। यहाँ नि बिहानै साथीभाइहरू आएर अघि बिहानै मालाहरू बनाइसकेको छ। लु है लु है, यस्तै छ है। ल परदेशमा हुने सबैजना सम्झेको छौँ, विशेष गरी हाम्रो अब परदेशमा रहनुहुने रामकुमार चामलिङ बुवा, नवीन भत्तिज, प्रमाद चामलिङ बुवा, धीरज चामलिङ, यता आएर किरण धिमाल, अब हाम्रो मोहन कुङ्बा, तल ज्वाइँ सोमिताको ज्वाइँ कान्छ ज्वाइँ ज्वाइँ शिवराम भान्जा, अनि यता आएर थुप्रैजना अब रतन भान्जा, राजेन्द्र कुङ्बा सिक्किमे कान्छो, अनि अब लिएर को को छ हाम्रो परदेशमा हुनेहरू अन्य परदेशतिर रहनेहरू सबैलाई सम्झेको छु। यो चाहिँ एकदम ऐतिहासिक तथा एकदमै सम्पूर्ण कुराहरू चाहिँ बुझेर बनाइदिएछ। यहाँ चाहिँ हाम्रो उद्घाटनको दिन चाहिँ अब समितिबाट चाहिँ साप्ताहिक हटिया पनि लगाउने भन्ने कुरा भइरहेछ। साप्ताहिक हटिया चाहिँ हाम्रो शनिबार नै हुने कुरा छ। ओपनिङ चाहिँ लगभग वैशाखलाई भेट्ने गरी वैशाख पहिलो शनिबार गर्ने भन्ने सल्लाह चाहिँ मौखिक सल्लाह चाहिँ छ। त्यो हामी साँच्चै नै फाइनल्ली बसेर सल्लाह चाहिँ हामी गर्न पाएको छैनौँ। अब त्यो सल्लाह गर्छौँ नि। दाजु हिँड्नु भएको? सुन्नु न। ए अहिले हाम्रो सृजना चोक निर्माण गरिरहँदा चाहिँ सानो नानीहरू यत्र यत्र छन्। नाम के हो? शिखा। कति वर्ष पुग्यो? 9 वर्ष। उता नानी खिम्बुङ हो। कसको बहिनी हो? हजुर, निश्चल दादाको बहिनी हो। ए यस्तो छ है हाम्रो सृजना चोक बनाएर हामी यस्तो यस्तो छौँ। जीवन भान्जा यस्तो, देवाहरू यस्तो, फिब्रा चोकमा हाम्रो कान्छा, हाम्रो जतनेपा देवाको चाहिँ अहिलेको यस्तो छ। अबको 10-15 वर्ष फेरि पछि पनि युट्युबमा हेरिन्छ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यति बेला नि देवा देखिनेछ यो। अनि यसरी भइरहेछ। हेलो, यसरी आँपहरू लट्टरम्मै फलेको छ है। यो फुलेको छ यो साल हाम्रो जीवी सरहरूको भयो, यता रतन भान्जाहरूको आँप चाहिँ कालै कालो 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 हुने गरी फुलेको छ है, एकदमै राम्रोसँग यसरी आएको छ। यता पनि पिच अब बन्दैछ, ऊ पर चाहिँ पुल बन्दैछ हाम्रो त्यो पर पारिपट्टि जाने ठाउँमा चाहिँ। अब यो चाहिँ हाम्रो धीरज कान्छाको घर, जहाँ चाहिँ अस्थायी प्रहरी चौकी 12 घरे राखेको छ। यो चाहिँ जेनजी आन्दोलनपछि छैन यसमा, यो पौराणिक घर जस्तै हो। यो चाहिँ हाम्रो मदन भान्जाको पल्लो, बलराम भान्जाको, सञ्जय भान्जाको घिउरे जाने बाटो। हाम्रो यो चाहिँ फिबराज कुङ्बाहरूको मूल घर, यो राजेन्द्र कुङ्बाको घर, नौसिटे 12 गरी जाने बाटो, यो पछि पछि फिबराज कुङ्बाको घर 12 गरी जाने बाटो यसरी भइरहेछ।
सैनिक चोकको पनि बन्दैछ।
होइन खै नेभर थाहा छैन, अवस्था गर्छु त मैले बरु जाने पैसा खानु जाने हो कुद्ने हो।
होइन छोरा, यो कहाँको लागि? तलको लागि होइन?
जाको लागि लाउँदा हुन्छ हौ। तल लानु न त्यहाँ
के
तर अब तल
भाइ भाइ बिस्कुट खाने के खाने हो?
चाउमिन मोमो थुक्पा। लाइफमा हो, लाइफमा हो,
लाइभमा होइन यो, होइन रेकर्डिङ मात्रै हो।
लाइफमा भने त चाउमिन थुक्पा मोमो
किन नि भइहाल्छ नि त्यो खुलाउनु हामी, किन नि हाम्रो इन्भेस्टरहरू छ त। पुरानो चाहिँ त्यसमा सृजना चोक लेखिएको थियो, अब यो चाहिँ पुरा जीर्ण भइसकेको छ, यो पनि निकाल्नु पर्ने छ। यसरी रहेछौँ र हामी सम्झिरहेछौँ कि परदेशमा रहनु जति सबैलाई सधैँभरि हामी मिस गरिरहेको हुन्छौँ है सिर्जनासम्म। र हाम्रो चाहिँ चौताराहरूको सम्बन्धमा परिकल्पना छ। हाम्रो 9वटा 8वटा 9वटा चौतारा छ। त्यो चौतारा चाहिँ यसमा यो ठाउँ ठाउँमा लगभग 15-20 मिटर 15-20 मिटर गर्ने यतातिर यतातिर। काका सेवारो है हाम्रो नौली काका, यहाँ यतातिर राखिन्छ यतातिर राखिन्छ, एकै ठाउँ नराखेर सबै ठाउँ चाहिँ डिभाइडेसन गरेर राख्छौँ हामी चौतारा चाहिँ। ए हाम्रो धिमाल कान्छा काका पनि अब काका सेवा सेवा है लु। उहाँ अहिले बनाउँदै गर्दाको यो हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ, यतिको उमेरको हुनुहुन्छ। पछि अबको काका अब 15-20 वर्षपछि मेरो युट्युबमा हेरिन्छ कि तपाईँहरू कस्तो हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ युट्युबमा देखिन्छ है। अनि त्यस्तो छ। अब लु झगडा नगर, झगडा।
किन कुदेको?
ठक्का बहिनीले कुटेको दुख्छ छोडेर।